यस्तो ओभरटेक नगर्ने यार मुलाहरू कस्तो छ अन्त, यस्तो गर्ने हो त। यहाँ हेर्न सक्नुहुन्छ यो घाँसहरू कति राम्रो देखाएको छ हेर्नु त, हरियो घाँस। हामी चाहिँ खन्ने खर्क आइसकेको छौँ। खन्ने खर्क बजार यहीँ जुनारका लागि एकदम प्रसिद्ध ठाउँ हो। Hello guys, welcome to my vlog. के गरेको यार, यहाँ छेउछेउमा लिएर आउँछ यार, यो कस्तो खाले गाडीहरू हो। Welcome to my vlog भन्नुभन्दा अगाडि नै हेर कस्तो कसरी कुदाउँछ गाडीहरू। यत्रो अगाडि गाडी कुदाउनु लागिरहेछ, मैले यहाँ बाइक लिएर आउँदैछु भने देख्दा देख्दै पनि यस्तो गर्छ। यस्ताहरूलाई त बिच बाटोमा राखेर मुण्डन गर्नुपर्ने भन्थ्यो एउटा रे। यस्तो त्यस्तै देखाउँछ क्या बेहोरा चाहिँ यिनीहरूले। ल हल्का यसो घाम त होइन, ठुलो घाम त होइन, घामको यसो उज्यालो उज्यालो चाहिँ अलिकति देख्न पाइरहेको छौँ हामीले। ठिक छ, यस्तो यस्तो गाडीहरूमा चढाइदिन्छ मान्छेहरूले। अब यता अगाडि चाहिँ घाम लागेको छ क्या यतातिर। यो खुल्ला बाटो भएछ यार, अब त गाडी साडी केही छैन, हाम्रै रोड भएछ अब त। हाम्रो पर्सनल रोड जस्तै भयो त अब त। गाइज सिधा सिधा बाटोमा कुदाउनु भनेको रमाइलो। वाउ, घामको आयो है, घाम आयो घाम। अघि चिसो भइरहेको थियो, हल्का न्यानो भए मजा आयो। धेरै न्यानो पनि काम छैन, अहिले गर्मी हुन थाल्छ होइन। अहिले चाहिँ चिसोकै चिसोमा कुदे भएर हो। अब चाहिँ गाइज हामी चाहिँ खन्ने खर्क आइसकेको छौँ। खन्ने खर्क बजार यहीँ जुनारका लागि एकदम प्रसिद्ध ठाउँ हो। यहाँनिर तपाईँहरू पनि यसो जुनार आउँदाखेरि आमा बाह्रै महिना जुनार बेच्छ क्या हो यहाँको मान्छेहरूले त। जुनार अझै पनि देखिरहेको छ। जुनार चाहिँ फेरि सुम्निरीको फेमस हो नि है साथीहरू, जुनार फेमस हो। यतातिर खासै अलिकति पानी सानी अलिकति पर्ने अवस्था चाहिँ रहेन रहेछ, त्यही भएर यहाँ उज्यालो छ, अँध्यारो छैन, उज्यालो मौसम रहेछ। यो भने हाम्रो लागि राम्रो सङ्केत हो, हामीले चाहिँ भिडियो बनाउन पाइरहेको छौँ होइन। यो यता हेर्न सक्नुहुन्छ साइड साइडमा सल्लाहको बोटहरू पनि छ है। अलिकति डाँडा डाँडा अलि धेरै माथितिर हाई अल्टिट्युडतिर पुगेपछि चाहिँ यो उता तल अलि गहिरातिर हुन्छ नि त, लो अल्टिट्युडतिर हुने रुखहरू चाहिँ अलिक कमै पाइन्छ कि, यस्तो सल्लाहहरूको अनि अरू के ठुल्ठुलो अग्लो अग्लो रुखहरू पाइन्छ कि यतातिर चाहिँ। यसले अलिकति छुट्टै देख्छ क्या होइन, राम्रो एउटा भनौँ न सुन्दर पनि देख्छ जङ्गल। यस्तो यस्तो ठाउँमा चाहिँ अलिकति त्यो कुराहरू हुँदाखेरि चाहिँ घाँस सासकोहरूलाई चाहिँ अलिकति समस्या हुन्छ है, हुन्छ होला सायद है भन्दा नि। यस्तो छ बाटो, सानसानो टर्निङ छ, तर जे होस् अनि नेपाल सरकार र जापान सरकारलाई चाहिँ धन्यवाद चाहिँ हामीले दिनुपर्ने हुन्छ, किन भन्दाखेरिमा यस्तो राम्रो बाटो बनाइदिनु भएको छ होइन तपाईँहरूले, ब्युटिफुल बाटो। हाम्रो साथीहरू अगाडि गइसके, यता मकै फलिरहेछ यहाँ, कतै धान रोपिसके, यहाँ कतै मकै फलिरहेछ यहाँ। अगाडि जाँदै गर्छौँ। त्यसो गाइज हामी अब अलि अगाडि त हिँड्नै पर्छ, किन भन्दाखेरिमा हाम्रो चाहिँ भिडियो अझै कन्टिन्यू छ है। अलि अगाडि गएर, यहाँ अलि अगाडि गएर रोकिन्छौँ हामी। अलि त्यहाँ समस्या दिए जस्तो छ एउटा उसले, सानो भाइले हाम्रो यस्तो ओभरटेक नगर्ने यार मुलाहरू कस्तो छ अन्त, यस्तो गर्ने हो त। जहाँ पाए त्यही ओभरटेक गरिदिएछ। अब भन्दाखेरि भने जस्तो हुन्छ है, कति भने के कति भन्ने, हतार सबैलाई छ के होइन।
उनीहरूलाई मात्र होइन, हामीलाई नि हतार छ, तर हामी हतार गर्दैनौँ। हामीले गाडी कुदाएपछि एकदम जिम्मेवार नागरिक भएर कुदाउनुपर्छ होइन। हावा तालमा हावा कुदाएर काम छैन। त्यो हुनाले हामीले यो कुरा सबैलाई मध्यनजर गरेर हरेक कुरालाई क्यालकुलेसन गरेर गाडी कुदाउनु पर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो घाँसहरू कति राम्रो देखाएको छ भन्दा, हरियो घाँस। असार साउनमा चाहिँ असार साउनै हो कि हरियाली चाहिँ लास्ट हरियाली। यसमा झन् पानी पर्यो भने त पानीको थोपाहरू घाँसमा पातहरू टक्क बसेको हुन्छ है, अनि झन् हरियो देख्छ। त्यो है गाइज। तपाईँहरूको ओपिनियन चाहिँ के छ है भन्नु होला साथीहरू। हाम्रो ओपिनियन के छैन, हामी अनि गाडी कुदाउने बस्ने, गाडी कुदाउने बस्ने। यो रुख हेर्दाखेरि एक्लै रुख छ है, टक्क यार कस्तो ठाउँमा छ। यता वरिपरि दायाँ बायाँ रुख छैन, एक्लै छ यहाँ कि तल छ, माथि चाहिँ त्यो रुख चाहिँ एक्लै छ। ल है गाइज, अब चाहिँ हामी पनि यसो साथीहरूलाई पर्खिनु पर्ने हुन्छ।